आजको विषयवस्तु रहेको छ मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सँगको अमेरिकी अनुदान सहायता सम्झौता प्रतिनिधि सभाबाट कहिले अनुमोदन भएको हो? जसको सही आन्सर रहेको छ विक्रम सम्वत 2078 साल फागुन 15 गते। सत्ता गठबन्धनमा रहेका नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी बीच 12 बुँदे व्याख्यात्मक घोषणासहित अनुमोदनका लागि भएको समझदारी बमोजिम सम्झौता पारित भएको हो। अर्थमन्त्री जनार्दन शर्माको प्रस्तावमा नेपालको संविधानको धारा 279 र प्रतिनिधि सभा नियमावलीको नियम 230 बमोजिम सभाले सम्झौताको अनुमोदन गरेको हो। सम्झौताको संसदीय अनुमोदनसँगै अब सम्झौता कार्यान्वयनमा आउनेछ। प्रतिनिधि सभामा दर्ता भएको 31 महिनापछि सम्झौता अनुमोदन भएको हो। तत्कालीन अर्थमन्त्री डाक्टर युवराज खतिवडाद्वारा 2076 असार 30मा सम्झौता दर्ता गरिएको थियो। कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालयको रायअनुसार संसदमा दर्ता गरिएको थियो। कानुनकै रायअनुसार प्रतिनिधि सभाको साधारण बहुमतबाट अनुमोदन गरिएको थियो। अन्य सन्धि भने सङ्घीय संसदको दुवै सदनबाट अनुमोदन अभ्यासमा रहेको छ। त्यस्तै अर्को महत्त्वपूर्ण विषयवस्तु रहेको छ महाशक्ति राष्ट्र रुस र युक्रेनबीच कहिले युद्ध सुरु भएको थियो? सन् 2022 फेब्रुअरी 14देखि। रुसले युक्रेनका दुई क्षेत्र दोनेत्स्क र लुहान्स्कलाई सन् 2022 फेब्रुअरी 21मा स्वतन्त्र राज्यको मान्यता दिई त्यहाँ नयाँ शान्ति स्थापनाको नाममा सन् 2022 फेब्रुअरी 22मा आफ्नो सेना पठाएसँगै युद्धको सुरुवात भएको थियो। साथै युक्रेनले नेटोको सदस्यता लिने तयारी गरिरहेको कुरा पनि रुसलाई स्वीकार्य छैन। युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले फेब्रुअरी 22मा राष्ट्रका नाममा सम्बोधन गर्दै रुसी हस्तक्षेप अस्वीकार भएको बताएका थिए। यसअघि सन् 2014मा युक्रेनको क्रिमिया प्रायद्वीपलाई रुसले बलपूर्वक आफूमा विलय गरेको थियो। सो घटनासँगै पूर्वी युक्रेनका दुई क्षेत्र दोनेत्स्क र लुहान्स्कमा स्वतन्त्रताका लागि विद्रोह सुरु भएको थियो। युक्रेनको सीमा पश्चिममा युरोपेली देश र पूर्वमा रुससँग जोडिएको छ। युक्रेन पूर्व सोभियत सङ्घको सदस्य हो। युक्रेनले सन् 2014मा जब आफ्नो रुसी समर्थक राष्ट्रपतिलाई हटायो, यहाँबाट पनि रुस युक्रेनसँग बेखुस बन्न पुगेको थियो। सन् 1991को अगस्तमा युक्रेन सोभियत सङ्घबाट स्वतन्त्र भएको हो, तर पछिल्लो समय युक्रेन युरोप र अमेरिकाको नजिक भएको छ, जुन कुरा रुसलाई मन परेको थिएन। रुसको चाहनालाई बेलारुससँगै युक्रेन पनि सधैँ आफ्नो पक्षधर देश बनोस् भन्ने रहेको थियो। सन् 2014मा रुसले क्रिमिया आफ्नो देशमा गाभेपछि युक्रेनमा रुस विरोधी भावना बढ्यो। रुस विरोधी नारा दिएर पेट्रो पोरोसेन्को राष्ट्रपति बने। सन् 2019मा हाल कलाकार समेत रहनुभएका भ्लादिमिर जेलेन्स्की राष्ट्रपति बनेपछि युक्रेन पश्चिमा देशसँग झनै नजिकियो। अहिले युक्रेनमा आफ्नो पक्षधर राष्ट्रपति पनि नभएको साथै EU र नेटोको सदस्यता लिन युक्रेनले तयारी गरेकोले रुसलाई सो सह्य भएको छैन। रुस र युक्रेनबीच करिब 1200 माइल सीमा जोडिएको छ। युक्रेन पनि नेटोको सदस्य बने अमेरिकी नेतृत्वको सेना रुसको सीमामा पुग्न सक्नेछ। युक्रेनी नेतृत्व रुस विरोधी भए रुसको सुरक्षा खतरामा पनि रुसी अधिकारीको चिन्ता रहेको देखिन्छ। त्यस्तै अर्को रहेको छ नेपाललाई बर्खायाममा बढी हुने विद्युत भारतले खरिद गर्ने सम्बन्धमा नेपाल भारत ऊर्जा सचिव स्तरीय बैठकमा कहिले सहमति भएको हो? नेपाललाई बर्खायाममा बढी हुने विद्युत भारतले खरिद गर्ने सम्बन्धमा नेपाल भारत ऊर्जा सचिव स्तरीय बैठकमा कहिले सहमति भएको हो? विक्रम सम्वत 2078 साल फागुन 12 गते। फागुन 12मा काठमाडौँमा सम्पन्न नेपाल भारत ऊर्जा सचिव स्तरीय जोइन्ट स्टेरिङ कमिटी JSC बैठकमा सो सहमति भएको थियो। ऊर्जा सचिव स्तरीय संयुक्त निर्देशक समितिको 9 बैठकले दुई देशबीच रहेका प्रसारण लाइन निर्माणाधीन तथा प्रस्तावित अन्तर्देशीय विद्युत आयात तथा निर्यात लगायतका विषयमा छलफल विभिन्न किसिमका सहमति गरिएको थियो। सन् 2014मा सम्पन्न नेपाल भारत विद्युत व्यापार सम्झौताको दफा 5मा व्यवस्था भएअनुसार उक्त सम्झौताको कार्यान्वयन पक्षलाई सहजीकरण र यस सम्बन्धमा हुने प्रगतिको अनुगमन गर्न सचिव स्तरीय समितिको 9 बैठक बसेको थियो।
त्यस्तै अर्को रहेको छ चर्चित सेभेन रिला लेक्स कुन देशमा रहेको छ? बुल्गेरीमा रहेको छ। सेभेन लीला लेक चाहिँ बुल्गेरियामा रहेको छ। त्यस्तै खानी तथा भूगर्भ विभागद्वारा गरिएको अध्ययनअनुसार नेपालका युरेनियमका कणहरू कहाँ भेटिएको छ? अर्थात् नेपालमा युरेनियमका कणहरू कहाँ भेटिएको छ भनेको छ। मुस्ताङ, मकवानपुर र दैलेखमा युरेनियम रहेको अनुमान रहेको छ। त्यस्तै सर्वप्रथम क्यासेट टेपको आविष्कार कसले गरेका हुन् भनेको छ। लाउओटेन्सले गरेका, लाउओटेन्स है। क्यासेट टेपको आविष्कारक को हुन् भनेर सोध्न सक्छ, अर्थात् तपाईँहरूलाई जोडा मिलाउने प्रश्नमा पनि यो दिन सक्छ। क्यासेट टेपको आविष्कारक लाउओटेन्स। सन् 2021 मार्च 6मा उनको निधन भएको थियो। किराँत तथा किराँत राई समुदायमा प्रचलित पर्व उधौली र उभौलीमा नाचिने प्रमुख नृत्यलाई के भनिन्छ? किराँत तथा राई समुदायमा प्रचलित पर्व उधौली र उभौलीमा नाचिने प्रमुख नृत्यलाई के भनिन्छ? साकेला नृत्य भनिन्छ। त्यस्तै संवैधानिक इजलासमा प्रधानमन्त्री सहित कतिजना न्यायाधीश रहने व्यवस्था रहेको छ? 5जना। संवैधानिक इजलासमा न्यायाधीशसहित प्रधान न्यायाधीशसहित 5जना न्यायाधीश रहने व्यवस्था रहेको छ। त्यस्तै अर्को रहेको छ नेपाल सरकारद्वारा कोभिड-19 विरुद्धको खोप अभियान कहिलेदेखि सुरु गरिएको? साथीहरू यो चाहिँ महत्त्वपूर्ण रहेको छ, सोध्न सक्छ, किनकि कोरोना आएसँगै कोरोना एकदमै महत्त्वपूर्ण विषयवस्तु बनिरहेको छ। नेपाल सरकारद्वारा कोभिड-19 विरुद्धको खोप 2077 माघ 14 गतेदेखि सुरु गरिएको नेपालमा। दशौं प्रश्न रहेको छ टेम्पलेटन प्राइज 2021बाट सम्मानित हुने व्यक्तित्व को हुन्? जेन डुगल। टेम्पलेटन प्राइज 2021बाट सम्मानित हुने व्यक्ति जेन गुडाल रहेका छन्। त्यस्तै 11औं प्रश्न रहेको छ सन् 2023को one day international world cup cricket प्रतियोगिता आयोजक राष्ट्र कुन हो? सन् 2023मा हुने one day international world cup क्रिकेटको प्रतियोगितात्मक अथवा आयोजक गर्ने राष्ट्र कुन रहेको छ? भारत रहेको छ। त्यस्तै 12औं प्रश्न गरिबी निवारण कोष कहिले खारेज भएको? है, नेपालमा गरिबी निवारण कोष कहिले खारेज भएको? विक्रम सम्वत 2078मा, जुन चाहिँ विक्रम सम्वत 2060मा स्थापना भएको थियो भने हाल आएर 2078मा चाहिँ गरिबी निवारण कोष खारेज भएको छ। त्यस्तै अर्को महत्त्वपूर्ण प्रश्न रहेको छ लोकगायक तथा कलाकार जयानन्द लामाको निधन कहिले भएको थियो? लोकगायक तथा कलाकार एकदमै प्रसिद्ध नेपालको कलाकार हुनुहुन्छ उहाँ। उहाँको निधन चाहिँ विक्रम सम्वत 2078 फागुन 11 गते भएको थियो। लोकगायक तथा कलाकार जयानन्द लामाको चाहिँ विक्रम सम्वत 2078 फागुन 11मा निधन भएको थियो। लोकगायक, सङ्गीतकार, अभिनेता, निर्माता तथा निर्देशकका रूपमा आफ्नो परिचय बनाउनुभएका लामा 5 दशकदेखि कलाकारिता क्षेत्रमा क्रियाशील रहँदै आउनुभएको थियो। विक्रम सम्वत 2030 सालमा मनको बात चलचित्रमा पहिलोपटक अभिनय गर्नुभएका लामाले लोकसङ्गीतको क्षेत्रमा अध्ययन अनुसन्धान पनि गर्दै आउनुभएको थियो। लामाको आवाजमा रहेको कलकत्ते काइँयो, केश मेरो बाङ्गो, टेबलमा ऐना छ, त्यस्तै चट्ट परेको चुल्ठी, हेर्दैमा राम्री, चुइँ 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 गर्ने जुत्ता, नाच्यो झिल्के नाच्यो, मुनाको चाना, सलल लगायतका गीतहरू एकदमै प्रसिद्ध अथवा लोकप्रिय रहेका थिए। सिन्धुपाल्चोकको 12 विषयमा जन्मिएका लामा पछिल्लो समय हास्य टेलिश्रृङ्खला हल्का रमाइलोमा अभिनय गर्दै आउनुभएको थियो। त्यस्तै अर्को महत्त्वपूर्ण एक्सपर्ट अमेजिङ कुन खेल आयोजनासँग सम्बन्धित रहेको छ? फिफा विश्वकप 2022सँग। फिफा विश्वकप 2022सँग एक्सपर्ट अमेजिङ खेल सम्बन्धित रहेको छ। 15औं प्रश्न हेरौँ, सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा 2078 अनुसार अस्तित्वमा रहेका मध्ये कति संस्थान नाफामा रहेका छन्? है, सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा अर्थात् 2078 अनुसार अर्थात् आर्थिक सर्वेक्षण अनुसार भनेर पनि तपाईँहरूलाई सोध्न सक्छ। 24वटा चाहिँ सार्वजनिक संस्थान चाहिँ नाफामा रहेका छन्। त्यस्तै 18वटा चाहिँ घाटामा रहेका छन् भने शून्य कारोबार गरेका चाहिँ 2वटा रहेका छन्। त्यस्तै अर्को रहेको छ भैरव पुरस्कार गुठीले भैरव पुरस्कार 2078 कसलाई प्रदान गर्यो? भैरव पुरस्कार गुठीले भैरव पुरस्कार 2078 कसलाई प्रदान गर्यो? व्यङ्ग्यकार नरनाथ लुइटेल। पुरस्कार राशि 1,01,111 रुपियाँ रहेको छ। त्यस्तै पहिलो पटक यसै वर्षबाट घोषणा गरिएको भैरव वाङ्मय पुरस्कार राशि, जसको राशि पनि 1,01,181 11 रहेको छ, संस्कृतिविद तेजेश्वर बाबु गुवाङलाई प्रदान गरिएको छ। त्यस्तै भैरव पुरस्कार प्रतिभा जसको राशि चाहिँ 51,111 रहेको छ, जो चाहिँ साहित्यकार विमल भौकाजीलाई प्रदान गरिएको छ। तीनवटा प्रश्न छ साथीहरू यहाँ तपाईँहरूलाई, जस्तै पहिलो पुरस्कार भैरव पुरस्कार, त्यस पछाडि चाहिँ भैरव वाङ्मय पुरस्कार र भैरव प्रतिभा पुरस्कार, जुन पनि तपाईँहरूलाई सोधिन सक्छ। अर्थात् यस्तो प्रश्नलाई कुन ठिक कुन बेठिक भन्ने अप्सनमा पनि तपाईँहरूलाई सोध्न सक्छ, त्यसकारण अध्ययन राम्रोसँग गर्नुहोला। त्यस्तै पाठ्यक्रमको मूल्याङ्कन भन्नाले के बुझिन्छ? पाठ्यक्रमको मूल्याङ्कन भन्नाले के बुझिन्छ भनिएको छ। उद्देश्य, विषयवस्तु, शिक्षण सिकाइ, कौशल र मूल्याङ्कनको लेखाजोखालाई पाठ्यक्रमको मूल्याङ्कन भनिन्छ। त्यस्तै अर्को रहेको छ, जितगढी रूपन्देहीमा पर्छ भने अमरगढी कहाँ पर्दछ? डडेलधुरामा। र साथीहरू यस्ता सिमिलर शब्द आउने, सिमिलर उच्चारण आउने शब्दहरू चाहिँ प्रायः झुक्क्याउने प्रश्नमा आउँछन्। जस्तै जितगढी अमरगढी भनिएको छ। जितगढी रूपन्देहीमा पर्छ भने अमरगढी चाहिँ डडेलधुरामा पर्दछ। त्यस्तै 19औं प्रश्न रहेको छ, शिक्षण कला भनेको खोजी कार्यको सहयोगी कला हो भन्ने विद्वान को हुन्? मार्क भान्डोरेन अमेरिकी कवि हुन्। त्यस्तै 20 नम्बरमा रहेको छ, कुन जनावरलाई मरुभूमिको जहाज भनिन चिनिन्छ भनेको छ। ऊँटलाई भनिन्छ साथीहरू मरुभूमिको जहाज। र यही प्रश्नलाई तपाईँहरूको एकचोटि सोधेको थियो सायद यहाँभन्दा पहिलाको परीक्षा, लोकसेवा परीक्षाहरूमा, ऊँटलाई मरुभूमिको हिरा भनिन्छ भनेर सोधिएको थियो। अर्थात् तल दिएका भनाइहरू कुन ठिक कुन गलत भनेर सोधिएको थियो, जसमा चाहिँ ऊँटलाई मरुभूमिको हिरा भनेर भनिएको थियो। ऊँटलाई मरुभूमिको हिरा होइन साथीहरू, ऊँटलाई चाहिँ मरुभूमिको जहाज भनेर चिनिन्छ। यसमा चाहिँ कन्फ्युज नहुनुहोला। त्यस्तै 21औं प्रश्न रहेको छ, विश्वमा सर्वप्रथम बजेट पास गर्ने व्यक्ति को हुन्? रबर्ट वालपोल, जो चाहिँ ब्रिटेनका तत्कालीन वित्त मन्त्री थिए, जसले चाहिँ सर्वप्रथम विश्वमा बजेट पास गरेका थिए। त्यस्तै 22औंमा रहेको छ, राजमाता बसन्तावतीले कुन नदीको किनारमा दुधको धारा बगाई सन्धि गराएकी थिइन्? चेपे नदीमा भनिएको छ। त्यस्तै 23औं प्रश्न, प्राचीन कालमा चोभारलाई कच्छपालगिरी भनी चिनिन्थ्यो भने चाँगुनारायण मन्दिरलाई के भनेर चिनिन्थ्यो भनिएको छ? दोलाद्री गिरी। चोभारलाई कच्छपाल भने चाँगुनारायणलाई मन्दिरलाई चाहिँ दोलाद्री गिरी भनेर चिनिन्थ्यो प्राचीन कालमा। त्यस्तै अर्को रहेको छ, ग्रेट ओक नामक उड्न नसक्ने प्रजातिको पन्छी पृथ्वीबाट कहिले लोप भएको अनुमान मानिन्छ? ग्रेट ओक नामक उड्न नसक्ने प्रजातिको पन्छी पृथ्वीबाट कहिले लोप भएको अनुमान गरिएको छ? सन् 1850मै। सन् 1850मा यो पन्छी अन्तिम पटक 1850मा पृथ्वीमा देखिएको थियो। त्यस्तै अर्को रहेको छ, प्रथम विश्वयुद्धमा बेलायत सरकारद्वारा प्रदान गरिने उच्च सैनिक पदक भिक्टोरिया क्रस पाउने पहिलो नेपाली को हुन्? कुलवीर थापा। त्यस्तै 26औं प्रश्न, चीनको ग्वान्जाउमा नेपालको महावाणिज्य दूतावासको स्थापना कहिले गरिएको थियो? विक्रम सम्वत 2074 भाद्र 25 गते, अर्थात् तदनुसार सन् 2017 सेप्टेम्बर 10मा। त्यस्तै अर्को प्रश्न रहेको छ, संयुक्त राष्ट्र सङ्घद्वारा बाल अधिकार महासन्धि कहिले पारित गरिएको थियो? सन् 1989मा। त्यस्तै अर्को 28औं प्रश्न रहेको छ, हिउँ चितुवा भनी चिनिने पर्वतारोही को हुन्? जुन चाहिँ नेपालका रहेका छन् आङ्ग्रिता शेर्पा। अक्सिजन बिना नै सगरमाथाको सफल आरोहण गर्न सफल पर्वतारोही भनेर पनि तपाईँलाई सोध्न सक्छ। चोयु, मनास्लु, लोत्से, अन्नपूर्ण, धौलागिरी, माउन्ट केटु लगायतका दर्जनौँ हिमाल पनि बिना अक्सिजन नै आरोहण गरी हिमालको हिरोका रूपमा चिनिने आङ्ग्रिताले आफ्नो नाममा हिउँ चितुवाको उपनाम थप्न सफल भएका हुन्। त्यस्तै 29औं प्रश्न रहेको छ, झाँगडको झगडा मिलाउने व्यक्तिलाई के भनिन्छ? भाइजन। झाँगडहरूको झगडा मिलाउने व्यक्तिलाई के भनिन्छ? भाइजन भनिन्छ। त्यस्तै संयुक्त राष्ट्रको सुरक्षा परिषदमा भिटो प्रयोग गर्ने अधिकार कसलाई छ? जुन चाहिँ 5 स्थायी सदस्यलाई छ है, 5 स्थायी सदस्य राष्ट्रलाई रहेको छ, जुन चाहिँ अमेरिका, रुस, बेलायत र फ्रान्स र चीन हुन् है। संयुक्त राष्ट्रमा भिटो प्रयोग गर्न पाउने राष्ट्रहरू जुन चाहिँ सुरक्षा परिषदका 5 स्थायी राष्ट्रहरू रहेका छन्, अमेरिका, रुस, बेलायत, फ्रान्स र चीन। ल यसै प्रश्नलाई साथीहरू तपाईँहरूलाई तल दिएका मध्ये संयुक्त राष्ट्रको सुरक्षा परिषदको स्थायी सदस्य राष्ट्र कुन होइन भनेर दिएका मध्ये 3वटा अप्सन र अन्य एउटा गलत अप्सन दिएर पनि तपाईँहरूलाई सोध्न सक्छ। त्यस कारणले यी यस्ता प्रश्नहरू चाहिँ तपाईँहरूले पक्कै पनि ध्यान दिएर अध्ययन गर्नुहोला। र साथीहरू आजलाई भिडियो यति नै। कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला साथीहरू। थोरै हतार हतारमा र थोरै अलि असहज वातावरणमा चाहिँ भिडियो बनाएको कारणले केही कमी कमजोरी भए चाहिँ पक्कै पनि हामीलाई कमेन्ट गरेर अवश्य बताउनु हुनेछ।
र मन पऱ्यो भने चाहिँ च्यानललाई सब्सक्राइब गरेर पक्कै पनि हामीसँग जोडिनुहोला भन्दै आजको भिडियोबाट हामी बिदा चाहन्छौँ। फेरि अन्य शिक्षक सेवा तथा लोकसेवा सम्बन्धी भिडियोहरू लिएर पक्कै पनि उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त, नमस्कार।